पहिलेदेखि चलिआएको चलन हो होइन। जति नै मोडर्न भए पनि आफ्नो धर्म कर्म बिर्सनु हुँदैन। अहिले मान्छेहरूले यो हावा हो होइन, यस्तो हुँदैन भन्नुहुन्छ, तर मनको कुनै न कुनै कुनामा हामीले आस्था चाहिँ राख्नुपर्छ। छुवाछुत भनेको आफ्नो ठाउँमा छ, मोडर्निटी ल्याउने भनेको आफ्नो ठाउँमा छ, तर पनि मान्ने कुरा चाहिँ हामीले सधैँभरि मान्नुपर्छ होइन। हामी।
चाहेर नचाहेर पनि अब छुने भगवान्लाई त्यस्तो भन्छ। त्यो चाहिँ अब आजको दिन पूजा गर्यो, व्रत बस्यो भने चाहिँ सबै टारिन्छ भनेर भन्छ, त्यही भएर पूजा गरिन्छ।
व्रत बस्दा अब हिजो अस्तिको दिनको पनि व्रत हुन्छ उहाँहरूको, अब कति के खाएर बस्नुहुन्छ। अब आजको दिन चाहिँ हामीले अलिकति भोकै बस्नुभन्दा पनि जुनसुकै व्रत लिँदा पनि आफ्नो स्वास्थ्यको ख्याल राखेर, अहिले अब कोभिडको पनि विषम परिस्थिति छ, अब हामीले अलिकति विकनेस हुनु हुँदैन अरे, यसमा पनि अलिकति खाएरै बस्नुपर्छ अरे भन्ने पनि सुनेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब अलिक खाएरै भोकै निलाहार नबसिकन चाहिँ व्रत बसेको राम्रो जस्तो लाग्छ सकेसम्म चाहिँ।
धेरै लाइन बस्नु परेन, एकैछिनमा लाइन घटिहाल्यो, त्यही भएर छिटै भयो।
दर्शकवृन्द, अहिले हामी टेकुको ऋषेश्वर मन्दिरमा छौँ। विशेष गरी आज ऋषि पञ्चमीको दिन सप्त ऋषिको पूजा गरेर वर्ष दिनभरि रजस्वला हुँदाखेरि भएको छाइछुईलाई चाहिँ बाट मुक्त हुनको लागि आज यहाँ पूजा गरिन्छ। विशेष गरी आज हामी यो ऋषेश्वर मन्दिरमा भइरहेको पूजाको विषयमा यहाँका पुजारीसँग कुराकानी गर्दैछौँ। साथै यहाँ उपस्थित हुनुभएका, यहाँ पूजा गर्नको लागि आउनुभएका भक्तजनहरूसँग पनि कुराकानी गर्छौँ कि कस्तो माहौल छ यहाँ, कतिको सजिलो छ पूजा गर्न लगायतका विषयमा र यो आजको पूजाको महत्त्वको विषयमा, यो ऋषि पञ्चमीको महत्त्वको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ।
पहिला सप्तऋषिहरू आएर तपस्या गरेर परापूर्व कालमा अरुन्धती सहित भएर तपस्या गरेको ठाउँ हो।
हजुर
त्यहाँबाट शिवजी उत्पत्ति भएर उहाँहरूले चाहिँ वर माग भन्दाखेरिमा अरुन्धती सहितले अरुन्धती जुन माताले हामी चाहिँ नि नारी जाति हाम्रो चाहिँ नि दोष निवारण हुनको लागि वर्षमा एकचोटि हजुरको चाहिँ नि दर्शन पूजा गरेर हाम्रो चाहिँ नि यो रजस्वला हुन्छ, त्यसको दोष निवारण गर्नको लागि त्यसको लागि हजुरको दर्शन गर्न पाऊँ भनेर उहाँले भनेपछि शिवजीले वरदान दिनुभएर अनि यहाँ सप्तऋषिसहित अरुन्धती सहित हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यस्तोबाट गरेपछि अनि महिला भक्तजनहरूले आजको दिनलाई विशेष मानेर उहाँहरू चाहिँ भोकै बसेर व्रत बसेर यहाँहरू दर्शन गर्नुहुन्छ।
हजुर। ए, कतिको चहल पहल पाउनु भएको छ? हेर्दा त चहल पहल देखिन्छ होइन?
चहल पहल चाहिँ यस्तो छ, अब यो कोभिडले गर्दाखेरिमा हजुरको तपाईँको चाहिँ नि उसमा पोहोर हामीले बन्दै नै गऱ्यौँ, गेटै खोलिएन, परार अलिअलि थियो।
हजुर हजुर
यसपालि अब सीमित मात्रामा छ, हामीले खास बिहान मात्रै खोल्ने भन्ने कुरा थियो। अब दिदीबहिनी पशुपति खोले हुनाले हामी रातिदेखि नै अब 12 बजीबाट त पञ्चमी लाग्छ भनेर उहाँहरू लाइन बसिदिनु भयो।
हजुर।
1 बजेबाटै उहाँहरू आफैले ढोका खोल्नु भएछ, हामी त थिएनौँ।
ए हजुर
उहाँहरूले आफै ढोका खोल्नु भएछ र अनि मलाई खबर भयो, खबर चाहिँ म आएँ, आएर अनि लाइन राखेर अहिलेसम्म सुचारू भइरहेछ लाइन
हजुर हजुर। ए, भनेपछि राति 1 बजीदेखि अहिले अब कति बजेसम्म यहाँ पूजा चल्छ आज?
राति 1 बजेदेखि नै। अब यस्तो छ, अब मन्दिर खोल्यो भनेर कतिपयले थाहा पाउनु होला, थाहा पाएपछि दर्शन गर्न जाउँ भनेर आउनु पनि हुन्छ कतिपय अब यो साल नजाउँ भन्ने पनि सक्नुहुन्छ। अब यसै भन्न सकिँदैन अहिले आजको दिनमा चाहिँ, किनभने यत्तिकै लाइन थपिँदै थपिँदै जान पनि सक्छ, चाँडै सकिन पनि सक्छ, यसै भन्न सक्दैन अहिले।
हजुर।
किन पहिला भए हामी भन्न सक्थ्यौँ यति बजीबाट यति बजीसम्म लाइन हुन्छ, यति बजीसम्म हाम्रो दर्शन हुन्छ भन्ने हुन्थ्यो।
हजुर।
आजको दिनमा चाहिँ यति बजेसम्म हुन्छ भनेर म भन्न सक्दिनँ।
ए, जति बेलासम्म।
उहाँहरू आइरहनु भएको छ, दर्शन गरेर फर्किरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, कति बजेसम्म हुन्छ भन्ने चाहिँ अझ भन्नै सकिँदैन।
हजुर हजुर। ए, तर पनि यो कतिको अघिल्लो वर्ष जुन अब कोरोना महामारी नहुँदाखेरिको र अहिलेको हेर्दाखेरि कतिको चहल पहल घटी बढी देखिन्छ?
त्योभन्दा लाइन त तल सानेपा बल्खुसम्म पुग्थ्यो पहिला भने अहिले त्यो भएको छैन।
हजुर
अहिले यहीँबाट प्राधिकरणदेखिबाट मात्रै छ होइन।
हजुर
तर मन्दिर अलिकति दर्शन गर्न लायकको राम्रो भएको हुनाले चाँडै लाइन फास्ट भएको छ।
हजुर।
किन हामीले दुई लाइनबाट चाहिँ दुई दुईजना हिसाबले दर्शन गराइन्छ, दर्शन गर्नुहुन्छ फर्किनुहुन्छ, दर्शन गर्नुहुन्छ फर्किनुहुन्छ भएको हुनाले पहिला पहिलाको जस्तो चाहिँ नि त्यहाँ घन्टौँ चाहिँ घोडा मारेर ढोगेर गर्न पर्दैन।
हजुर हजुर।
अहिले उहाँहरूले सजिलोसँग वातावरणमा ढोग्नु पाउनु भएको छ। त्यसले गर्दा उहाँहरू खुसी हुनुहुन्छ, भन्नुहुन्छ उहाँहरूले हामीलाई पनि, तपाईँ पहिला हामीलाई यस्तो गाह्रो हुन्थ्यो, अहिले हामीलाई ढोग्न धेरै सजिलो भन्ने चाहिँ नि उहाँहरूको कुरा चाहिँ छ, धेरै सजिलो भन्नुभएको छ।
हजुर। ए, पहिलेको भन्दा अहिले सजिलो भन्ने कुरा। ए, यसको खासमा व्रत विधि त्यस्तो केही छ भने भनिदिनु न हजुरलाई।
यसको विधि त अब हामीहरूको चाहिँ नि अब ब्राह्मणबाट चाहिँ नि गौदान हुन्छ, उहाँहरूले चाहिँ दर्शन गरिसकेपछि गएर गौदान र चाहिँ पूर्ण पात्र गर्नुहुन्छ, त्यति गरेपछि उहाँहरूको व्रत पूर्ण हुन्छ।
हजुर हजुर हजुर।
यहाँ ढोगिसकेपछि पञ्चमी पूजा लाउनु पर्दैन, पञ्चमी पूजा लाउनु पर्दैन।
र उहाँहरूले चाहिँ गौदान गरेर पूर्णपात्र गरेर उहाँहरू जानुहुन्छ।
हेलो नमस्कार हजुर, हजुरको नाम भन्नु न,
नमस्कार नमस्कार। मेरो दिला अधिकारी हो।
कहाँदेखि आउनुभयो हजुर?
म इमाडोलदेखि आएको, पाटन इमाडोलदेखि।
पूजा गर्नुभयो?
पूजा गरियो आज, भिडभाड पनि रहेनछ त्यति सधैँ जस्तो, अनि पूजा गरियो, धेरै लाइन पनि बस्नु परेन।
ए भनेपछि सजिलो भयो।
सजिलो, एकदमै सजिलो। सधैँ 5 घन्टा लाइन बसेर आइन्थ्यो सधैँ, भनेपछि आज त आधी घन्टा पनि बसिएन।
हजुर, हुन त अब पशुपतिको मन्दिर पनि हिजोदेखि खुलिसकेको छ होइन, कोरोना महामारी भए पनि अहिले पछि चाहिँ अब नर्मल हुँदै गयो भनेर खोलिसकिएको अवस्था छ यहाँ।
हजुर।
तर पनि यहाँ हेर्दाखेरि अलिकति भिडभाड जस्तै देखिन्छ। हजुरलाई कोरोनाको डर लाग्दैन?
कोरोनाको त अब लाग्छ, धेरै भिडभाडमा अलिकति सतर्कै भएर मास्क सास्क लगाएर खोलेको पनि छैन। अब कति साथीहरूले मास्कै नलाइ पनि हिँडेको देखिरहेछ यहाँ। अब अलिक सतर्कै रहनुपर्छ, कोरोना त हाम्रो निर्मूल भइसकेको छैन।
आजको यो व्रतको महत्त्व भनिदिनु न हजुर।
आजको यो व्रतको महत्त्व भन्ने चाहिँ हाम्रो अब परम्परादेखि हाम्रो मम्मीहरूले अब सबैजना परम्परामा चाहिँ यो हामीले मिन्स हुँदाखेरि चाहिँ छुवाछुत हुन्छ। अब त्यसको चाहिँ हामीले यो ऋषि पञ्चमीको दिन चाहिँ सप्तऋषिको र अरुन्धती भन्ने उहाँहरूको श्रीमती हुनुहुन्छ, सप्तऋषि र अरुन्धतीको चाहिँ पूजा गऱ्यौँ भने हामीले जुन वर्षभरि छुवाछुत गरेको चाहिँ हाम्रो पापहरूबाट मुक्त हुन्छौँ भन्ने एउटा सुनेको हो। त्यति नै हो सुनेको चाहिँ।
ऋषि पञ्चमीको बेला जुन अहिले यस्तो मेला लागिरहेछ, आज सबै अब भनौँ न नेपालभरिका दिदीबहिनीहरू यसरी व्रत बसिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरू?
हजुर। उहाँहरूलाई अब व्रत बस्दा अब हिजो अस्तिको दिनको पनि व्रत हुन्छ उहाँहरूको, अब कति के खाएर बस्नुहुन्छ। अब आजको दिन चाहिँ हामीले अलिकति भोकै बस्नुभन्दा पनि जुनसुकै व्रत लिँदा पनि आफ्नो स्वास्थ्यको ख्याल राखेर, अहिले अब कोभिडको पनि विषम परिस्थिति छ, अब हामीले अलिकति विकनेस हुनु हुँदैन अरे, यसमा पनि अलिकति खाएरै बस्नुपर्छ अरे भन्ने पनि सुनेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब अलिक खाएरै भोकै निलाहार नबसिकन चाहिँ व्रत बसेको राम्रो जस्तो लाग्छ सकेसम्म चाहिँ।
ए भनेपछि स्वास्थ्यलाई ध्यान दिँदै व्रत बस्नु पर्छ।
स्वास्थ्यलाई एकदम ध्यान दिएर व्रत बस्नुपर्छ।
तर यो बेला व्रत बस्दा त खान त खानुहुन्न भनिन्छ नि, कसरी गर्नु?
हिजो चाहिँ हामीले पानी पनि नखानु भन्ने हुन्छ, तर आजको व्रतमा चाहिँ हामीलाई त्यस्तो छैन। अब हामीले पूजाहरू सकेपछि, यति पूजा सकेर हामीले चाहिँ दानसान गरी गौदानहरू गरेर अनि सिधादान गरिसकेपछि चाहिँ हामीलाई खान छुट्छ। त्यो कर्कलो र भुजा नै बनाएर एक छाक खान मिल्छ आज चाहिँ।
म 4 वर्ष भइसक्यो गर्न थालेको पूजा चाहिँ। यो वर्ष चाहिँ मैले पूजा जस्ट मन्दिर मात्र ढोगेँ। आज चाहिँ मैले ऋषि पञ्चमीको पूजा नै चाहिँ गरेको छैन।
यो अहिले कोरोनाको जुन जोखिम त छँदैछ होइन, त्यही पनि मन्दिरहरू खुलेका छन् होइन, सबैतिर अब नर्मल हुँदै गइरहेको छ, के भन्न चाहनुहुन्छ यो?
तर सोसल डिस्टेन्सिङ र मास्कहरूको चाहिँ प्रयोग गर्नुपर्ने हो, तर कतिले चाहिँ गर्नु पनि भएको छैन। आफ्नो हेल्थलाई पनि राम्रोसँग केयर चाहिँ गर्नुपर्ने हो। र मास्क बाहिर स्वयंसेविकाहरूले बाँडी पनि राख्नु भएको छ, तर प्रायःले लगाउनु भएको छैन। म चाहिँ के भन्न चाहन्छु भने धर्मभन्दा ठुलो पहिला आफ्नो हेल्थ हो होइन, पहिला हेल्थ चाहिँ राम्रोसँग केयर गर्नु, मास्क लगाएर हिँड्नु भन्छु।
यसपालि चाहिँ लाइन धेरै पनि छैन, भिड पनि छैन। अरू बेला भनेको त हामी 12-1 बजीदेखि लाइन बस्थ्यौँ। यहाँ रमाइलो छ, सजिलो हुन्छ, अन्त हेरिकन यहाँ धेरै नै सजिलो हुन्छ पूजा गर्नलाई पनि।
पहिले पहिलेको र अहिलेमा के फरक पाउनुभयो त?
पहिले र अहिलेमा जस भिड चाहिँ कम छ, अब फरक भनेको त त्यस्तो हुने, अब हामीले पूजा गर्ने तरिका एउटै हो है। भिड चाहिँ कम छ, जे होस् अहिले लाइनहरू पनि चाँडो चाँडो सरेको छ। हामीले वर्षभरि महिनावारी हुँदाखेरि हामीबाट भएको गल्तीहरू, छुवाछुतहरू जुन जब पहिलेदेखि चलेको जुन छ त्यो छुवाछुतहरू चाहिँ हामीबाट मिस्टेक भएको छ भने चाहिँ क्षमा माग्ने, अनि आज चाहिँ त्यो महिनावारी राम्रो होस् होइन, राम्रोको लागि भनेर चाहिँ आज मन पूजा गरिन्छ, दतिउँ टोकिन्छ। यस्तो यो चाहिँ आज चाहिँ के भने महिनावारी छुई भएको 4 दिन जस्तो भनिन्छ अरे, त्यही भएर अरू देवी देवताहरूलाई चाहिँ छुन हुँदैन, पूजा गर्न हुँदैन भन्ने हुन्छ। अनि यहाँ चाहिँ पूजा गरिसकेपछि चाहिँ त्यो सकिन्छ, आजको दिन चाहिँ हामीले अन्त पूजा नगर्ने भन्ने चाहिँ चलन छ मैले बुझेअनुसार चाहिँ।